नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, विगत 17 गतेदेखि हामी श्री स्वस्थानी कथा वाचन कार्यक्रममा छौँ। तपाईहरू यस कार्यक्रम हेर्दै र सुन्दै आइरहनु भएको छ। विगत 9औं अध्यायसम्म हामीले पाठ परायण गरिसकेका छौँ भने तपाईहरूले श्रवण गरिसक्नु भएको छ। आज 10औं अध्यायलाई प्रारम्भ गर्दैछौँ। आउनुहोस्, त्योभन्दा पहिले भगवानको स्तुति गरौँ। हातमा फुल अक्षता आदि लिएर यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। अथ दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहिन पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुइना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वावसु गणहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रादि देवताहरूलाई मोह गर्न सके भन्ने वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशाने क्षणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भन्ने वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नदेवी शङ्कुश पाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा प्रशस्त र पत्थरहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यहरूले तिमीलाई पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओंकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भनेर वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी आई कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो।
चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी बाहेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस शान्ति भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटारा योगिनी सुमुखेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिइन्। फेरि उडियानमा पुग्दा शिर पतन भयो। उडियान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारहरू गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा पुग्दा फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 योगिनीहरूले तपस्या गरे। ईश्वरीय प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिइन्। तब मल्लिका गिरीमा पुग्दा देब्रे कोइनो पतन भयो। मल्लिका गिरी पीठ मल्लिका देवी कलङ्क जीवा योगिनी उमेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गए सत्यहरूले तपस्या गरे। यसरी ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा त्यहाँबाट हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ ब्रजेश्वर देवी योगिनी धर्मध्वजेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गए कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न सके भन्ने वरदान दिइन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ रसला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गए सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानि फलदाता प्रदान गर्न सके भन्ने वरदान दिइन्। अनि मेरुगिरीमा गए सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कमला योगिनी युवापतेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिइन्। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ दक्ष इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्। फेरि बानरपुरमा गएर देब्रे तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भनेर वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गर्ने ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गए। बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन्। फेरि उसरपुरमा गए। कण्ठ्याउलो पतन भयो। उसेश्वर पुठ त्रिपुर सुन्दरी देवी उसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकुमला योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए काल आदि अष्ट भैरवहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृगणको अधिपति भएर बस भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठहरूको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पूर्ण हुनेछ, यसमा कुनै सन्देह नमान। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेव्य अङ्ग प्रत्याङ्ग पतन स्थाने पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यको श्री स्वस्थानी कथाको दशौं अध्याय यहाँनिर पूर्ण भएको छ। आशा अनि अपेक्षा लिएको छु तपाईँ कार्यक्रमसँगै श्री स्वस्थानी सुन्दै हुनुहुन्छ भन्ने। जस जसले यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। आजका लागि पाठ पारायण स्वस्थानीलाई यहीँ नै विराम लिन्छौँ। भोलिका दिनमा यसै समय पुनः कार्यक्रममा उपस्थित हुनेछु। आजलाई बिदा हुनुभन्दा पूर्व भगवानको स्तुति गरेर फुल अक्षता चढाएर मात्रै आजलाई बिदा हुन्छु। तपाईँहरूले पनि हातमा फुल अक्षता लिएर भगवानको ध्यान गर्नुहोला। उपनयतो मङ्गलम्बा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दविन्निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।